तपाईँले चाहिँ राजनीतिमा लागेर चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा गर्नुभएको चाहिँ छैन, जस्तै अब आफ्नो परिवारप्रति के छ?
तपाईँले यो रङ्गेली नगरपालिकाको वार्डका जनता, जनवासी जनताहरूलाई पनि सोद्धा हुन्छ। मैले कमाउन चाहेको भए म सुनसरी सिँचाइ आयोजनाको उपाध्यक्ष भएको मान्छे पनि हुँ है, तर सिँचाइको अध्यक्ष भएर चलाएको पनि हो। मभन्दाका पछाडिका भाइहरूले अरबौँ कमाएर घर पनि बनाए। तपाईँले अरू नागरिकहरूलाई सोध्नुहुन्छ। म त्यस्तो पैसा कमाउने पैसाको लालचमा कहिले पनि हिँडिनँ। मेरो आफ्नै बाउको पैतृक सम्पत्ति छ, मेरो आफ्नै बाउको 6-7 बिघा जमिन छ। हामीहरू तिन भाइ हौँ। एउटा मेरो दाइ माललाई अमेरिकामा बस्नुहुन्छ है, म कान्छो भाइ यहाँ बस्छु। र मलाई के खाउँ के लाउँ भन्ने त्यो दृष्टिकोणले मैले कहिले पनि सोचिनँ। मेरो आफ्नै सम्पत्तिले मलाई एक गाँस खान पुग्छ। मैले एक गाँस खाएँ भने जनताहरूले पनि त्यही गाँस खान पाउन् भन्ने रात दिन रणनीतिको साथ म जनताहरूको सेवा गरेर नै म हिँडी पनि राखेको छु है। पैसाको लालचमा अहिले पनि मलाई काङ्ग्रेसले बारम्बार फोन गरेर रात दिन भन्दैछ, तँ यसो नगर उसो नगर भन्ने कुराहरू जुन मलाई गर्दैछ, मैले उहाँलाई भनिसकेँ, मैले एउटा विचार हो, म त अब काङ्ग्रेस पार्टी छोडिसकेँ, मलाई टिकट दिनुभयो भने पनि म टिकट लिएर लड्दिनँ भन्ने मेरो मनसाय हो।
अहिलेसम्म तपाईँलाई को कोले आएर भेटिसक्नुभयो काङ्ग्रेसका?
काङ्ग्रेसका हाम्रो वरिष्ठ मान गोपाल मान सिंह राज भण्डारीले मलाई 3-4 चोटि आह्वान गर्नुभयो, मलाई भेट, तिमी जाने भए पनि बरु जाऊ एकचोटि भेट भन्ने, जुन म भेट्छु दाइ भन्ने मैले उहाँलाई भने, तर भेट्न गएको छुइनँ। मेरो विभिन्न कारणले, कहिले धान पठाउनु पर्ने कारणले, विभिन्न कारणले गर्दा उहाँलाई भेट्न सकिनँ।